मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कुराकानीमा आज हामी कार्यक्रममा दुईजना ज्येष्ठ नागरिकहरूको अनुभव सुन्छौं। एकजना हुनुहुन्छ ज्येष्ठ नागरिक जिल्ला संघ पाल्पाको समेत सदस्य रहनुभएका पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 3 प्रगतिनगरमा जन्मनुभएका 79 वर्षीय ज्येष्ठ नागरिक पण्डित ज्योतिष होमनाथ न्यौपाने र अर्का हुनुहुन्छ गुल्मी जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 6 रमापुर दियाममा जन्मनुभई रुपन्देही जिल्लामा बसाईसराई गरी हाल सीतापाईला काठमाडौँमा बसोबास गर्दै आउनुभएका 73 वर्षीय ज्येष्ठ नागरिक तुलसीराम न्यौपाने। उहाँहरू दुवैजना रेडियो नेपाल घुम्न आएको मौका पारी सहकर्मी विमल राईले कुराकानी गर्नुभएको छ। कार्यक्रमको सुरुमा 79 वर्षीय ज्येष्ठ नागरिक पण्डित ज्योतिष होमनाथ न्यौपाने।
यहाँ सिंहदरबार आउनु भएको छ, के को सिलसिलामा?
हाम्रो पुरानो सिंहदरबार म विद्यार्थी अवस्थामा यहाँ काठमाडौँ पुतलीसरो पढ्दा यहाँ बस्दा हेरेको थिएँ। अहिले धेरै वर्ष भयो सिंहदरबार पनि हेर्छु र यहाँ हाम्रा सचिवहरू दुईजना भान्जा हुनुहुन्छ, उहाँहरूलाई भेट्न भनेर आएको।
त्यही क्रममा यहाँ रेडियो नेपाल पनि आउनु भएको थियो
त्यही क्रममा रेडियो नेपाल छ अरे भनेर यता हेर्न आएको थियौँ हामी।
छ अरे भन्दा पनि सुन्नु भएको थियो पहिला?
त्यही सन्दर्भमा एकजना नानीले ल ज्येष्ठ नागरिक हाम्रो भाग्यले आउनुभयो, तपाईँहरू आज हाम्रो कार्यक्रममा सहभागी हुनुहोस्, बस्नुहोस्, हामीले तपाईँहरूलाई कुरा गर्छौँ भन्नुभएको थियो, त्यही भएर आएको।
कस्तो लागिरहेछ हजुरलाई?
होइन, मलाई अत्यन्तै राम्रो लाग्छ। हामीले चाहिँ नि अब यो उमेर भयो, यो रेडियो नेपालमा आएर हामी यसरी बोल्न पाएका थिएनौँ र आज हजुरले हामीलाई चाहिँ बोल्ने अवसर दिनुभयो, खुसी लागेको छ।
यता तुलसीराम न्यौपानेज्यू, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेको छ हाम्रो, किनभने हाम्रो सबभन्दा सञ्चार पहिल्यैदेखि सुन्दै आएको, पछि एफएम त पछि आए, पहिल्यैदेखि त हाम्रो यही रेडियो नेपाल नै थियो हाम्रो समाचारको माध्यम भन्ने। हामी गाउँमा बस्दाखेरि पनि रेडियो नेपालै सुनिन्थ्यो। पहिला दिनमा 6 घन्टा मात्र प्रसारण आउँथ्यो, बिहान 2 घन्टा, दिउँसो 2 घन्टा, साँझ 2 घन्टा। त्यसैबाट सुरु गर्दै गर्दै पछि अब विस्तारित हुँदै गयो। हाम्रो एउटा सञ्चार माध्यमको हाम्रो भरपर्दो आधारै यही रेडियो नेपाल हो। यसमा सुन्ने त रहन्थ्यो, तर यसरी बोल्ने मौका पाइयो थिएन। आज साह्रै खुसी लाग्छ। आज भाग्यले नै हामीलाई यो सौभाग्य मिलो, बोल्न पाइयो।
हजुर,
अहिलेको यो जताततै एफएमहरूले गर्दाखेरि जताततै रेडियो नेपाल जहाँ पनि सुन्न पाइन्छ। जति अरू जति भए पनि, जति ताराहरू भए पनि रेडियो नेपाल भनेको चन्द्रमा हो, ताराको बिचमा चन्द्रमा जस्तै हो। अरू जति एफएम अरू जति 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 प्राइभेट भए पनि यो जति विश्वसनीय, यति रमणीय अरू कुनै पनि लाग्दैन।
कस्तो कस्तो कार्यक्रमहरू सुन्ने गर्नुहुन्छ?
पहिला त अब रेडियो नेपाल अब बिहानदेखि साँझसम्म रेडियो नेपालै थियो। अहिले अब एक त अरू यिनी अनलाइनहरू यसले हुँदाखेरि धेरै त धेरै सुन्ने भन्दा पनि अहिले त समाचार सुनिन्छ। त्यो अरू त बरु त्यति गीततिर त्यति मनोरञ्जनतिर अब ध्यान जान्न। बिहानको धार्मिक रेडियो नेपालले अहिले सुधार्न पर्ने खास के लाग्छ भन्नु चाहिँ मलाई बिहानको धार्मिक कार्यक्रम। पहिला कति राम्रो धार्मिक कार्यक्रम आउँथ्यो, अहिले त यो गणतन्त्र आएपछि यो धार्मिक कार्यक्रम एकदम लियो छ कि त्यो रेडियो नेपाललाई 5 बजेदेखि 6 बजेसम्म त्यसलाई एकदम शुद्ध धार्मिकमा लिएर गएर कार्यक्रम चलाए, एकदम अझ राम्रो सुन्दर लाग्ने थियो। सबै धर्ममा त कसैलाई हामीलाई भेदभाव छैन, सम्पूर्ण जसले जे धर्म माने पनि हामीलाई केही आपत्ति छैन हैन, आफ्नो खुसी हो धर्म मान्ने कुरो। म पश्चिमा मुलुकमा पनि गएँ, म न्युजिल्यान्ड गएर म 3 पटकसम्म गएर जाँदाखेरि 27 महिना म बसेको छु। उहाँ पनि उनीहरू मान्छन् त कसै कुनै धर्ममा विभेद छैन।
हजुर, न्युजिल्यान्डमा को हुनुहुन्छ तपाईँको?
हामीले मेरा छोरा बुहारी छन्, कान्छा छोरा बुहारी। हामी 3 पटक गएर 27 महिना बसेँ म उहाँ। तर उहाँ उनी कुनै धर्ममा विभेद छैन, उहाँ पनि पुरा नेपाली मन्दिरहरू बनाएछन्, गरे छन्, कसैलाई हिंसा छैन, केही छैन होइन।
हजुर,
त्यस्तै धर्म त आफ्नो खुसीले मान्ने कुरो हो। तर यहाँ धेरै जस्तै उहाँ जाँदाखेरि उनीहरूको क्रिस्चियन धर्मको बाहुल्य त छ, उनीहरूका कार्यक्रम हुन्छन् भने पर यहाँ पनि हाम्रो त हिन्दूहरूको त कार्यक्रम हुन पाउनु पर्यो नि होइन र, धेरै जनसङ्ख्या भएको हुनाले कि हो। त्यही धार्मिक कार्यक्रमलाई अलिकति खल्लो लागेको छ। अरू चाहिँ रेडियो नेपालको स्तरीय गुणस्तरीय एकदम राम्रो छ।
अनि हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो दुईटा छोरी दुईटा छोरा,
कान्छो छोरा न्युजिल्यान्डमा हुनुहुन्छ।
कान्छा छोराको परिवार न्युजिल्यान्डमा छन्।
हजुर चाहिँ कोसँग बस्नुहुन्छ अहिले, को को हुनुहुन्छ?
म यहाँ हामी ठुलो छोरा बुहारी अब नाति नातिना छन्, हामी दुईजना बुढाबुढी छौँ। छोरी दुईटी छोरी पनि यहीँ छन्। एउटा जमाई यहीँ सचिव हुनुहुन्छ, यहीँ मन्त्रालयमा
ए निजामती।
सचिव हुनुहुन्छ अहिले।
खुसी हुनुहुन्छ छोराछोरीको प्रगतिबाट?
एकदम सबै खुसी छौँ हामी, आनन्द छ। सरकारले वृद्ध भत्ता दिएको छ हामीलाई त आनन्द छ नि होइन। सरकारले वृद्ध भत्ता दिएको छ, सरकारले पुरा गरेछ वृद्धहरूलाई अहिले सरकारले गर्न पर्ने सुविधाहरू दिएको छ। जता पनि गाडीमा पनि सुविधा छ, हस्पिटलमा गए पनि सुविधा छ, कहीँ लाइन लाग्न पर्दैन। सबभन्दा राम्रो कहीँ गएर हामीलाई लाइन लाग्न पर्दैन अहिले, त्यो नै सबभन्दा राम्रो छ।
हजुर, तर कतिपय ठाउँमा चाहिँ तपाईँ जस्तो उमेर हुनुभएका आमा बुवाहरूलाई अलिक सम्मान नगरेको, अर्थात् त्यो हुन्छ नि गाडीहरूमा, सरकारी हस्पिटलहरूमा जति पनि राज्यले व्यवस्था गरेको छुटहरू कार्यान्वयन नभएको अथवा ज्येष्ठजनहरूलाई नराम्रो व्यवहार गरेको सुन्नमा पनि आउँछ।
अनि त्यस्तो त्यो पनि छ, त्यो छ। यो गाउँतिर जाँदाखेरि त्यस्तो अब छुट पाए हामीले पनि, हामीलाई पनि यहाँ दिन्न हामीले छैन भन्छन् होइन, भन्छन्। तर यो काठमाडौँमा त्यो छैन, काठमाडौँमा राम्रै सबै उ छ।
सार्वजनिक यातायातमा हिँड्नु भएको छ?
हामी त खालि सार्वजनिक हो, हामीले अब घर बाइक साइक त छ, हामी चलाउन जान्दैनौँ। अब उनीहरूलाई छोराछोरीहरूले लिएर हिँड्ने फुर्सद छैन उनलाई होइन।
हजुर।
हामी त हाम्रो माध्यम त खालि सार्वजनिकमा हो।
ए तपाईँ सार्वजनिक यातायातमा चढ्ने बित्तिकै ल है ज्येष्ठजन आउनुभयो सिट छोडिदिनु पर्यो भन्नुहुन्छ होला होइन?
बुटोल गर्दा पनि।
अब काठमाडौँमा त अहिले काठमाडौँमा त्यो सिस्टम छ अहिले।
उहाँहरूले कार्यान्वयन भएको देख्नुहुन्छ?
काठमाडौँमा त खै म चढेको ठाउँमा कार्यान्वयन मैले त्यस्तो मैले भेटाएको छैन।
ट्याक्क तपाईँ चढ्ने बित्तिकै उहाँहरूले छोडिदिनु।
छोड्ने यता बस्नुहोस् बुवा भन्ने सबै उता हुँदैन, कता एकजना त आँखा चिम्मा गरेर नदेखे जस्तो गरेर त्यस्तो हुन्छ। तर त्यो अलिकति आफूले पनि उ गर्नुपर्छ। ज्येष्ठ नागरिक लेखेका सिटमा कोही बसेको छ भने अन्तलाई नगरे पनि ज्येष्ठ नागरिक लेखेका सिटमा भर्खरको बसेको छ र हामीलाई सिट छोड्दैन भने त यो त्यहाँ के लेखेको छ हेर्नुहोस् त भने त्यो अलिकति आफूले पनि उ गर्न सकिन्छ।
होमनाथ न्यौपानेज्यू, तपाईँको चाहिँ को को हुनुहुन्छ परिवारमा, कतिजना छोराछोरी छन्?
हजुर, मेरो परिवारमा एउटा छोरा, चारवटी छोरी अहिले वर्तमान अवस्थामा छन्। एउटी छोरी लन्डन छन्, एउटी छोरी काठमाडौँ छन्, एउटी छोरी बम्बई छन् र एउटी छोरी गुल्मी दिगाम छन्। चारवटी छोरीहरू छन्, एउटा छोरा, एउटी बुहारी, दुईटा नाति छन्। म एउटै भान्सामा हामी 5 जना छौँ।
अहिले एउटै भान्सामा चाहिँ कतिजना खानु? 5जना हुनुहुन्छ। पारिवारिक वातावरण कस्तो छ?
पारिवारिक वातावरणमा हाम्रो अलिकति सबै कुरा बुझेको हुनाले अब बुवाको ठाउँमा राख्नुपर्छ भन्ने छोराले पनि, अब छोरा बुहारी पनि विद्वान डिग्री पास गरेका जागिर खाएका छन्, उनीहरूले पनि आफ्नो मान राखेका छन्। हामीले पनि हामी उनीहरूले जस्तो कुरो किसिमको वातावरण लैजान्छन्, हामी पनि कुनै झैझगडा नगरेर धैर्य रहेर उनीहरूको वातावरणमा र हामीलाई पनि हामीले पनि सिकाउँदै हामीले यस्तो गरेका पुरानो कुरा यसलाई नछोड भनेर हाम्रो मेलमिलापको साथ गएको छ।
सौहार्दपूर्ण वातावरण भएको परिवार हुनलाई कसको भूमिका कस्तो हुनुपर्छ होला, यहाँलाई के लाग्छ?
सुन्दर परिवार हुनको लागि सबभन्दा त्यस घरको अभिभावक जिम्मेवारी पुरा अभिभावकले लिनुपर्छ र अभिभावकको मार्गनिर्देशनमा सबै चल्ने भयो भने त्यही कुरालाई मानेर सबै चल्यो भने राम्रो सुन्दर परिवार हुन्छ। र अहिलेको जमाना परिस्थिति अनुसार त्यो अभिभावकले पनि त्यही गति अनुसार लान सक्नुपर्छ र त्यो सुन्दर परिवार भएर जान्छ।
हजुरलाई चाहिँ के लाग्छ?
अनि मेरो गोरुको 12 टक्का भनेर हामी बुढाहरूले होइन, हिजो यस्तो हाम्रो पाला यस्तो थियो, त्यो आज तिमीहरू पनि यस्तै गर्नुपर्छ भनेर हो, त्यो भावनातिर हामी पुग्न हुन्न के। किन जमाना परिवर्तन भयो होइन, परिस्थिति कहाँ पुग्यो, त्यो अहिले जमानालाई उनलाई पनि छोडिदिन पर्यो नि, जमाना अनुसार चल्न त उनलाई पनि छोडिदिन पर्यो। हिजो हामीले यस्तो गरेको काम, हिजो हामीले यसो यति यस्तो गरेको काम तिमीहरूले गर्न पाउनु भने त्यो वातावरण हुन दिँदैन। उनलाई पनि यो जमाना अनुसार उनलाई पनि छुट दिन पर्छ र उनले पनि हाम्रो सम्मान गर्न पर्छ। मैले मेरो परिवारमा त्यो सबै मैले पनि पुरा उनीहरूलाई उनीहरूको उसमा पुरा छुट छ, आफ्नो कर्तव्य यो कर्तव्य यो गर्न हुन्छ, यो गर्न हुन्न है भन्ने आफू सिकाउने, त्यो गर्न नहुने कुरा उनले पनि मानेका छन् होइन, मानेका छन्। नभए जमाना अनुसार चल्नलाई उनलाई पनि आफूले हामीले पुरा छुट दिएका छौँ। अब हामीलाई पनि गर्न पर्ने स्याहार सम्भार अब बुढाबुढीलाई गर्न दिन पर्ने पुरा स्याहार सम्भार हाम्रो गरेका छन्। हामीलाई कुनै त्यो छैन, हाम्रो परिवारमा केही पनि त्यस्तो भावना भन्ने कुरो केही छैन। शान्त आनन्द शान्त वातावरण हाम्रो परिवार छ।
तर कतिपय आमा बुवाको घरमा उहाँहरूले आफ्नै सन्तानहरूले अलिकति दुर्व्यवहार गरेको सुन्नमा आउँछ।
अनि हामी गाउँमा बसियो, धेरै सामाजिक काम गरेर हिँड्यो हामीले होइन, त्यस्तो कैयौँ देखियो, हामीले देखियो गाउँमा त्यस्तो कैयौँ देखियो। त्यहाँ गएर जाँदाखेरि हेर्दाखेरि कस्तो देखिन्छ भने चाहिँ कतिपय अब तिनी बाउ बुवा आमाले पनि होइन, अब छोरा बुहारी छन् अहिले, अब अहिलेका छोरा बुहारी यसो भनौँ कहीँ फिल्म हेर्न जान खोल्लान्, अहिले जमाना अनुसारले फिल्म हेर्न मन्टे मोटरसाइकलमा गए कता गए मन्टे भन्यो, त्यो गर्ने आफू दिनभरि घाँस काटिन्थ्यो, वन गएर जङ्गलमा गएर दाउरा खोजेर ल्याइन्थ्यो, घाँस काटिन्थ्यो भनेर त त्यो हिजोको त्यो भनेर त भएन नि। अनि उनले गरे आफ्नो गरे आफ्नो ड्युटी गरे खान्, फिल्म हेर्न जाउन्, कहीँ ऊ जाउन्, आफ्नो घरको काम पनि उनले गरेका छन् भने त तिनलाई हो त्यसप्रति त्यो धेरै मनमुटाव मैले त्यहाँनिर भेटाउँछु कि। त्यहाँबाट फेरि बुढा उनीहरूले अब बुढाबुढी किच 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 गरिराखेका छन् गर्छन् भन्ने फेरि उनीहरूको भावना हो। त्यो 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 समझदारीमा चाहिँ अलिकति समझदारीमा त्यो कमी हो। छोरा बुहारीहरू पनि धेरै शिक्षित छन्, पढेका छन्, अलिकति त्यो त्यस्तो कस्तामा भेटिन्छ भने कम पढेका के अलिअलि म पढेको पनि भन्ने शिक्षा पनि पूर्ण नलिएका हो, त्यस्तामा त्यस्तो भेटियो छ। नभए हामी धेरै सामाजिक काम गर्दै हिँड्यो गाउँमा, नभए अलिकति उस भएमा त्यस्तो उ छ। अहिले धेरै त्यस्तो भेटिन्न, बहुत कम भेटिन्छ।
कतिपय अब ज्येष्ठ नागरिकहरूलाई वृद्धाश्रममा लगेर राख्ने, आफूहरू चाहिँ विदेश जाने, घरमा कोही नहुने, अब त्यस्तो किसिमको अवस्थाले गर्दाखेरि ज्येष्ठ नागरिकहरू अति पीडामा पनि छन्।
त्यो के हो त्यो सबभन्दा त्यो छ, त्यो एउटा रोग के छ सब
त्यो कुरालाई अब त्यो परिवारले सुध्रोस्, त्यो परिवारले आफूलाई जन्माएका, आफूलाई चाहिँ नि पालन पोषण गरेका बाबुआमालाई त्यही हिसाबले राख्न सकोस् भन्ने हाम्रो चाहिँ नि आग्रह त्यही छ। र वृद्धाश्रममा लगेर छोड्ने, आफूले नहेर्ने त्यस्तो किसिमको वातावरण पनि छ।
हजुर
तर त्यसलाई अब समाप्त भएर राम्रोसित वृद्धाश्रम त बस्नुपर्छ। अब कोही आश्रय नभएका, कोही छोराछोरी नभएका, कोही त्यस्ता किसिमलाई असहायलाई वृद्धाश्रममा लगेर राखेर खानपिन दिनु, त्यो पालन पोषण हुनु राम्रो कुरो हो। तर छोराछोरी हुँदाहुँदै हेला हेला गरेर त्यसरी लगेर छोडेर आफू फर्केर पनि नहेर्ने, विदेशै बसिरहने त्यो वातावरणले ज्येष्ठ नागरिकहरूलाई अलिकति गाह्रो हुन्छ।
अहिले अलिकति त्यो हो, त्यो त्यसले अब विदेश गए, विदेश लान पाउन्नन्, विदेश लान पाउने भए धेरै लान्थे होला। अब उहाँ उनीहरूले एकछिन लगेर भए पनि अब भिसा छ 5-6 महिना वर्ष दिन राखे, त्यहाँबाट पठाउनु पर्यो, उनीहरू फर्केर आउन्नन्। अब बुढाबुढी यहाँ अब गर्न सकेन नि त, ठिक ठिक आफ्नो हातले पकाउने खाने गर्न नि त ठिक छ, पैसा पठाउँछन्, खर्च गर्छन्, यसो यसो छ। अब त्यो पुवर्न भात पकाउन उठ्ने खाना गर्न छोड्यो शरीरले, अनि गएपछि उनीहरू उहाँ छन्। हो त्यो अलिकति विकृति हो, त्यसले त्यो निम्ता छ।
हजुर
कसरी के गर्नुपर्छ अब त्यस्तोलाई सरकारले पनि अलिकति विशेष ख्याल दिएर ख्याल गरेर त्यस्ता नागरिकहरूलाई अलि राम्रो बस्ने छन् त। अब वृद्धाश्रमहरू छन् त्यो तिनी वृद्धाश्रम देख्नका मात्रै छन् के भन्नका मात्रै छन्। अलिकति सुविधा मैले त्यो न्युजिल्यान्डमा देखेँ, हाम्रो बुहारी नर्स हुन्, त्यही वृद्धाश्रममा जो काम गर्छिन् कि त्यो उहाँको वृद्धाश्रममा नि कस्ता रहेछन् पुरा हस्पिटल के हस्पिटल है, त्यहीँ छन्, त्यहीँ खाना दिएका छन्।
हजुर हजुर।
बिरामी अब त्यो अलिकति बिरामी स्वस्थ मान्छेलाई छुट्टा कोठा बस्यान्, अलि बिरामी हुन थाल्यो भने त्यहीँ छन्, त्यहीँ डाक्टर छन्, त्यहीँ नर्स छन्, त्यहीँ खुवाउने पियाउने त्यहीँ छन्, त्यहीँ सर्लक्क त्यहीँ थुप्रै हस्पिटलै त्यो वृद्धाश्रम भन्ने नै कि हस्पिटल बराबर नर्स हुन् हाम्रो बुहारी, त्यही वृद्धाश्रममा काम गर्छिन्।
ए हजुर।
त्यहाँ जाँदा त्यहाँ गएर हेर्दाखेरि तिनी आनन्द छन्। अब अलिक बेसरी बिरामी भएका त्यही तिनलाई के दिने हो, सुई दिने हो कि भनौँ ग्लुकोज चढाउने कि के त्यसरी राखेको छ। अलि अलि स्वास्थ्य भएकालाई छुट्टो घरमा राखिएको छ, त्यहीँ पकाउने खुवाउने गरेको छ, त्यहीँ गरेको छ। अलि सम्पत्ति भएकाले त्यहीँ दिएका छन्, कि नभएकाले पनि त्यहीँ छन्। भएकाले पनि अब आफूले आफ्ना शरीरले सक्न छोडेपछि त्यहीँ दिए, त्यही संस्थालाई दिए, त्यहीँ गएर बसे, थुप्पक्क उनीहरूलाई आनन्द छ, केही गर्न परेन। हो त्यस किसिमको सरकारले पनि भएकाको लिने होइन, हामीसँग सम्पत्ति छ, हाम्रो अब अर्को नभए त कसलाई दिने, त्यही संस्थालाई, त्यही संस्थालाई होइन, भएको पनि त्यही संस्थालाई दिने, तर नभएकाको पनि के छैन भने पनि त्यसलाई पनि त्यहीँ उ गर्ने, सरकारले उ गर्ने हो।
सरकारले
त्यस्तो व्यवस्था रहेछ उहाँ। मैले त्यहाँ गएँ, हेरेँ, देखियो।
न्युजिल्यान्डमै बसिरहौँ जस्तो लागेन हजुरलाई?
होइन, यसो हामीलाई त अब हाम्रो आफ्नो संस्कृति आफ्नो भाषा बुझिन्न होइन। कोही गयो घुम्न गयो, उसले पनि हेरेछ मुसुक्क हाँस्ने, मुसुक्क हाँस्ने, अरू त्यो बाहेक अरू केही पनि छैन। न हाम्रो कुरो उसले बुझ्छ न त यसरी कहीँ अब तिन छोरा बारी आफ्नो उनको ड्युटी गर्न जान पऱ्यो, उनको आफ्नो काममा जान पऱ्यो, दिनभरि अब कहाँ कहाँ बस्ने होइन।
हजुर। के गरेर बिताउनु भयो?
बस्नु त एकदम राम्रो छ, वातावरण स्वच्छ छ, त्यहाँ प्रदूषण भनेको जिरो छ होइन, जिरो छ त्यहाँ, कुनै छैन, बस्नलाई आनन्द छ। तर हामीलाई त हाम्रो सबै मिल्दैन नि त, हामीलाई त बस्न सकिन्न।
बेला बेला अब जानुपर्छ फेरि।
बेला गइन्छ, बेला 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 गइन्छ।
बेला जाने आफ्नो नेपाल
म तिन पटक गएँ।
समय चाहिँ कसरी कटाउने गर्नुभएको छ?
मैले समय कसरी बिताएको छु भने अब सेवाग्राहीहरू आउँदा सेवाग्राहीसित समय बिताउँछु।
हजुर
सेवाग्राही नआउँदा हाम्रो श्रृङ्गेश्वर धाममा ज्येष्ठ नागरिक मिलन केन्द्र छ, पाल्पा तानसेनमा छ, यहाँ बुटोल छ।
हजुर।
अहिले बुटोलमा आउँछु म र त्यहाँ चाहिँ नि बिहान 11 बजे गाडी घर लिन आउँछ। त्यो समितिले त्यस्तो व्यवस्था मिलाएको छ र त्यो गएपछि पहिले गएर त्यहाँ हाजिर हुन्छ। हाजिर भएपछि चाहिँ नि राष्ट्रिय गानहरू लगायत हुन्छ। त्यसपछि चाहिँ नि अब आफ्नो प्रवचन राख्ने मौका पनि पाइन्छ। त्यसपछि ध्यान हुन्छ आधा घन्टा। त्यसपछि श्रीमद् भागवत कथा हुन्छ, दुई अध्याय जति कथा मैले भन्छु, जानेकाले भन्नुहुन्छ, नभए धेरै जसो मैले भन्छु। त्यसपछि
यो ज्योतिष पेसामा कहिलेबाट लाग्नुभएको?
ज्योतिष पेसा त 2051 सालदेखि म निरन्तर चलेँ।
51 सालदेखि निरन्तर चलिरहेछ।
मैले चाहिँ नि त्यसभन्दा पहिले पनि मलाई अवगत थियो। म त्यस अरू अरू विषयमा लागेको हुनाले त्यसमा भ्या थिइनँ।
ज्योतिष पेसा बाहेक अरू पेसा तपाईँले अपनाउनु भएन?
पहिले पहिले गरियो, अहिले ज्योतिष बाहेक अरू हामीलाई सुपथ छैन। कर्मकाण्ड मैले कहिले गराउँछु, कहिले सप्ताह, कहिले चाहिँ नि पुराणहरू भन्ने यिनी पनि गर्छु।
समय कसरी व्यवस्थापन गर्नुहुन्छ? कति बजे उठ्नुहुन्छ?
म 5 बजे उठ्छु। 5 बजे उठेपछि शौचालय गएर नुहाइधुवाइ गरेर र पूजापाठ गर्दा म 8 बज्छ। त्यसपछि 8 बजेपछि यसो चाहिँ नि अब तातो पानी यताउति घर परिवारले खुवाउने गर्ने गर्छन्। त्यसपछि आराम गरेर 10 बजीतिर खाना खाइन्छ र 11 बजीतिर ज्येष्ठ नागरिक मिलन केन्द्रमा गएर दिन बिताइन्छ। उहाँ भजन कीर्तन गरेर साँझ फर्कँदा त्यो समितिले ज्येष्ठ नागरिकहरूलाई खुवाउने व्यवस्था पनि गरिएको छ, भोजन सोजन।
तुलसीराम न्यौपाने बुवा, तपाईँले चाहिँ कसरी दिन कटाउनुहुन्छ आजकल?
यसो अब पहिले जबसम्ममा अब रूपन्देहीमा बस्नुहुन्छ नि त अब हामीलाई समय उ गर्न कुनै समस्या थिएन, किनभने हामी एउटा सामाजिक काम गरेर हिँडिन्थ्यो, कहिले पनि घर बस्न फुर्सद हुन्न थियो, कहिले कता कहिले कता एउटा भिडिन्थ्यो। जब काठमाडौँ आइयो, काठमाडौँ बस्न थालेपछि पहिला पहिला त एक दुई वर्ष त अलि समस्या भयो होइन, कोही चिनेको छैन, कोही उ छैन, कता जाने अब जाने।
हजुर
हामी स्वयम्भूमा बस्थ्यौँ, त्यहाँ म दिउँसो धेरै जसो स्वयम्भूतिर निक्लिन्थेँ। स्वयम्भूतिर निक्लेपछि टाइम पास हुन्थ्यो।
हजुर
त्यसपछि पछि अब त पछि त त्यहीँ पनि अब सबै चिनजान भयो। यस्तै यस्तै बिहान उठ्यो, एकछिन 8-9 बजीसम्म पूजापाठ गर्दा गर्दा बित्छ, त्यसपछि खानासाना खायो, एकछिन आराम साराम गऱ्यो। मैले के गरौँ के गरौँ भन्दा भन्दै मैले अब एउटा टाइम पास गर्नु त चाहिनु पऱ्यो भनेर मैले श्रीराम लेख्छु। कता कता यसो नभएको बेला खालि श्रीराम लेख्ने कि श्रीराम लेख्ने गरेको छु।
हजुर
मैले लगभग 8-9 लाख जति श्रीराम लेखेको छु। त्यही लेख्ने त्यता तिनी अरू त यिनी उसमा युट्युबहरूमा यिनी पुराणहरू सुन्न पाइन्छ, तिनी पुराणहरू सुन्यो।
हजुर।
त्यहाँबाट यसो बाहिर निक्लेपछि बुढाहरू एक ठाउँ चौपारीमा त्यहाँ हाम्रो सीता मन्दिर छ, त्यहाँ बस्ने, जम्मा हुने, त्यहीँ बस्ने, त्यही गरेर
रुचि। हजुर,
यसो रुचि त यहाँ अब यहाँ काठमाडौँमा हाम्रो खासै त्यति गाउँतिर त भयो हामी एक मिनट पनि अब बस्न फुर्सद बस्न पाइन्थेन। एउटा सामाजिक काममा एकतिर टाउ भइन्थ्यो। काठमाडौँमा त्यति हामी बाहिरबाट आएका मान्छेको त्यति ऊ पनि छैन।
अब बिस्तारै चिनजान हुँदै जान्छ अनि त्यसपछि यहीँकै वातावरणमा घुलमिल हुँदै। हजुर हजुर। अनि सामाजिक सुरक्षा भत्ता दुवैजनाले बुझ्नुहुन्छ?
हजुर बुझ्छ।
महिनामा 4000।
बस्न धेरै धेरै अब त्यसले पनि धेरै राहत भएको छ, धेरै राहत भएको छ। खै मलाई दुई चार खर्च गर्न दुई चार ल्याऊ पैसा ल्याऊ भन्न पऱ्यो छैन। दुःख ठुल्ठुलो दुःख बिमार हुँदाखेरि गर्छन् होइन।
हजुर,
अब आफ्ना सामान्य किसिम यसो सामान्य किसिम खर्चलाई त अब सरकारले दियो छ, हामीलाई भएको छ। अब हाम्रो अनि बढाइदिए हुँदो भन्ने बढाइदिए उसको पनि आफ्नो सरकारको पनि यसो हेर्न पऱ्यो होइन, आय स्रोत सबै हेर्न पऱ्यो।
केमा खर्च गर्नुहुन्छ?
केमा त त्यहाँ सामान्य हामीले तिनी पूजापाठ गर्ने, टिका सिका किन्ने, धुप किन्ने, अब यसो सामान्य किसिमलाई खर्चलाई पुगियो छ।
हजुर, हजुरले चाहिँ केमा खर्च गर्ने हुन्छ? हजुर,
मैले अब मन्दिरमा गएर पूजा सामग्रीमा खर्च हुन्छ र कोही चाहिँ नि अपाङ्ग, असहाय, अनाथ यिनीहरूलाई चाहिँ नि केही सहयोग, उनीहरूलाई केही सहयोग गर्नुहुन्छ।
त्यस्तामा दान मैले पनि त्यही गर्छु।
त्यही सहयोगको चाहिँ नि वातावरणमा छ। मेरा भन्ने कुरा बाँकी छन् र तिनी कुरा भन्छु र मेरो वाणीलाई विराम गर्छु। मैले हजुरले सोधे रुचि मेरो त्यही छ, कथा श्रवण गरेर अब प्रवचन गरेर त्यसैलाई त्यही गरेर आफ्नो जीवन यापन गर्दा हामी सत्य बोल्नु, साँचो बोल्नु, झुट नबोल्नु, उपकार गर्नु, बेगार नगर्नु, यिनै कुराको सबैमा ज्ञान अज्ञान तीहरूलाई ज्ञान दिलाउने र ज्ञान भएकोलाई पनि समावेश यसरी गरौँ भन्ने। स्वस्थ शरीर राख्नलाई बिहान साँझ दिनको दुई पटक योग हल्का जस्तो सकिन्छ योग गरौँ र स्वस्थ खाउँ, धेरै चिनी नखाउँ, नुन नखाउँ, शाकाहारी बनाउँ, हामी स्वस्थ भौँ, हाम्रो परिवारलाई सिकाउँ भन्ने मलाई त्यही चाहना छ।
अहिले जति पनि राज्यले ज्येष्ठजनहरूको लागि व्यवस्था गरेको सेवा सुविधाहरू छन्, ती सुविधाहरूमा के भन्नुहुन्छ? यो पर्याप्त छ, थप्नुपर्छ, के छ?
पर्याप्त छैन, यो थप्नुपर्छ। किन भन्दा सरकारले राम्रो काम गरेको हो, यो जो उठान गरेको कुरा राम्रो हो। किनभने बिखर्ची भएर, बेसहारा भएर, कहीँ जान नपाएर, केही खान नपाएर त्यस्तो किसिमले मान्छेहरू अल्पत्र पर्ने अवस्था थियो। अब यो भत्ता दिएपछि त्यसमा जाने मान्छेहरूले अब त भत्ता आउँछ, हामीले एक महिनापछि 4 महिनापछि आउँछ भनेर त्यसमा चाहिँ नि आश गरेर बसेको छ, सँगाल्छ, त्यसैबाट किनेर खान्छ। घरमा केही नभएकालाई पनि राम्रो भएको छ, सबै कुरा छ, त्यसमा समानुपातिक सबैलाई बराबर गरेर लानुपर्छ। र अब गाडीहरूमा हिँड्ने सुविधामा यहाँबाट बुटोल जाने लामा गाडीकाहरूले हामीलाई चाहिँ नि त्यो छुट छैन भनेर दिन्न, त्यसलाई पनि अब गाडीको यातायातलाई चाहिँ मिटिङ राखेर ज्येष्ठ नागरिकलाई सुविधा दिलाउनेतर्फ सरकारले गरेकै छ। अझ त्यसलाई चाहिँ व्यापक रूपमा लागू गर्न अझै पुरा भएको छैन, त्यसलाई पुरा गराउनलाई म अनुरोध गर्दछु। र व्यापक पर्याप्त भएको छैन, त्यसलाई पर्याप्त गराउनलाई सरकारले अझै मिहिनेत गर्नुपर्छ मलाई लाग्छ।
एकैचोटि सुविधा धेरै मागेर अब दिन सक्न पऱ्यो होइन। सुविधा त केही पनि छैन। त मैले भने नि ज्येष्ठ नागरिकलाई सुविधा केही छैन। जे जे छ नेपालको अवस्था अनुसार त्यो ठिकै छ। यसलाई सुविधाहरू त लाग्नै पर्यो। हस्पिटलहरूमा जाँदाखेरि निःशुल्क उपचार हुने यिनी सुविधा त बढाउँदै लानुपर्छ। सरकारले आफ्नो खुबी हेरेर, आफ्नो क्षमता हेरेर बढाउँदै लानुपर्छ।
हजुरहरूलाई यो उमेरसम्म आइपुग्दाखेरि उमेर छँदाको के कुरा चाहिँ याद आउँदो रहेछ?
विगतमा कस्ता आफूले कस्तो जीवन बिताइयो, कहाँ कहाँनिर आफूले सही गरियो, कहाँ कहाँनिर गल्ती गरियो होइन भन्ने कुरो त्यो स्पष्ट महसुस हुँदो रहेछ।
हजुर,
मेरो विचारमा विद्यार्थी अवस्थामा हामीले कसरी पढ्यौँ, कति दुःख पाइयो, लालटिन बालेर धुलौटो कोरेर घरबाट आमाले एक झोला चामल राखिदिएर एक महिनालाई त्यो चामल पुर्याएर विद्यालयमा गएर पढेर फेरि एक महिनापछि आएर लान्थ्यौँ, यसरी पढ्थ्यौँ। यो पुरानो कुरा धेरै याद त्यसरी आउँछ।
यो उमेरमा आउँदाखेरि शारीरिक रूपमा स्वास्थ्यको हिसाबले केही खड्किन्छन् जे भए पनि उमेर सँगसँगै, त्यस्तो होला भन्ने याद त हुन्थेन है, त्यसै बेला थाहा थिएन।
थिएन।
के किन थाहा हो त्यो त अब यो सधैँ सधैँ यस्तै रहन्छु, त्यस्तै त्यो भावना हुन्थ्यो।
मै हो बलियो भन्ने लाग्थ्यो होला।
अहिले अब भए पनि हामी अब अहिले चाहिँ आश्रमलाई स्वास्थ्य मान्नुपर्छ यो शरीरलाई होइन, यत्तिको शरीरलाई स्वास्थ्य
हजुर
अब यो घुँडा दुख्ने गरिरहेछ,
ठिकै छ। सामान्य तिनी अब हुन्छन्।
त्यो घुँडाको उपचारको सिलसिलामा पनि हामी काठमाडौँमा आएको हो।
हजुर हजुर, कहाँ उपचार गर्दै हुनुहुन्छ?
मैले मनमोहन मेमोरियल हस्पिटलमा डाक्टर बुलन थापासँग यो घुँडाको उपचार पोहोर पनि आएर गरेको, अहिले पनि त्यसैमा छ,
अहिले ठिक हुँदैछ बिस्तारै।
अहिले ठिक हुँदैछ। त्यहाँ ज्येष्ठ नागरिकहरूलाई 25% छुट पनि रहेछ, ज्येष्ठ नागरिकले खोलेको हस्पिटल पनि रहेछ त्यो।
हजुर।
त्यही भएर हामी ज्येष्ठ नागरिक ज्येष्ठ नागरिकमा थियौँ जाम भनेर।
आफूसँगै हुर्केका, आफूसँगै पढेका साथीभाइहरू कति त यो लोकमा हुनु पनि हुनुहोला, कति त हुनुहुन्छ।
हजुर हजुर,
उहाँहरूसँग कहिले कहिले यसो अहिले त अब यो फोन छ, नेट छ, केही न केही माध्यमबाट कुराकानी हुन्छ।
कुराकानी हुन्छ, हामी विशेष गरेर बोलाइन्छ, हामी साथीभाइ जम्मा हौँ एक ठाउँ,
हुन्छ हुन्छ न।
हजुर।
हामी पढेको हो, हाम्रा इतिहास पुराना इतिहासहरू सम्झौँ र हामीले चाहिँ जम्मा हौँ भनेर बेला बेलामा फोनद्वारा सञ्चार माध्यमद्वारा जम्मा भएर वातावरण यसरी लानुपर्छ हाम्रो हाम्रो छिमेकमा भनेर त्यो सरसल्लाह हाम्रो गफगाफ भइरहन्छ।
सम्झिनु न, को को कता कता हुनुहुन्छ, के के गर्नुभयो, के के गर्दै हुनुहुन्छ?
एउटा कुलबहादुर कुँवर भन्ने हुनुहुन्थ्यो, पाल्पा मैनादी हो उहाँको घर, उहाँ पनि प्रधान पञ्च हुनुहुन्थ्यो पहिले, र उहाँले पनि अब हामीले सँगै पढेको हो, सँगै काम गरेको मान्छे हो। अहिले चाहिँ नि के गर्नुभएको छ भनेर सोध्छु मैले, उहाँ अलिकति बिरामी भएर अपाङ्ग जस्तो हुनुहुनु भएको रहेछ। अर्को एकजना हुनुहुन्छ हाम्रो दण्डपानी पाण्डे भन्ने, गुल्मी हुँगा हो, उहाँ पनि सँगै हामीले पढेको सँगै काम गरेको मान्छे हो। उहाँ के गर्नुभएको छ भनेर सोधेको थिएँ अस्ति, म कोटी होममा पोखरा गएको छु हाम्रो परिवार लिएर, म स्वस्थ छु भन्नुहुन्छ। त्यस्तै प्रकारले लक्ष्मण नेपाल भन्ने एउटा पाल्पा जिल्लाकै मैनादी गाविसको हुनुहुन्थ्यो, उहाँले चाहिँ नि अहिले सिद्धार्थनगर भैरवादेखि ओल्तिर घर बनाएर बस्नुभएको छ। ए दाई के गर्ने हो भनेर सुझाव सल्लाह मागिरहनुहुन्छ, उहाँलाई सल्लाह दिन्छु, पटक पटक भेट्न पनि आउनुहुन्छ। त्यो हाम्रा साथीहरूको आदान प्रदान भइरहन्छ।
हजुर। हजुरको?
त्यस्तै अब टाढा टाढा कता कताका साथी पढ्यो, धेरै बिर्सियो। हामी त्यहाँ छिमेकी ठाउँका धेरै जसो मेरो मसँगै पढेका साथी बितिसक्नु हो। ल हेर्नुहोस् है, हामी दुई चारजना मात्रै छौँ, दुई चारजना त्यही कहिलेकाहीँ त्यही सञ्चार माध्यममा उसबाट फोनबाट अनलाइन फोनबाट कुराकानी गर्छौँ, गफ गर्छौँ। त्यस प्रत्यक्ष भेट्न पाइ कति वर्ष भयो पाइएको छैन। अहिले सञ्चार माध्यमबाट त्यही घरै बस्ने हुनुहुन्छ, त्यस्तो स्वास्थ्य बाहिर हिँड्ने ओर्ने त्यस्तो हुनुहुन्न मेरो साथीहरू।
हजुर। कतिसम्म पढ्नुभएको तपाईँले?
मैले एसएलसी पास गरेको 26 सालमा।
मैले 22 सालमा पास गरेको अनि शास्त्रीसम्म उच्च शिक्षा।
अनि उच्च
यसो उच्च शिक्षा हासिल गर्ने त्यतिखेर गाउँमा एसएलसी पढेको मान्छे त ठुलो हुन्थ्यो, अब अहिले पिएचडी गरेको जत्तिकै थियो।
हो हो हो। हजुर हजुर
गाउँमा पढाउने मान्छे कोही नै, त्यहाँ हामीभन्दा ठुला मान्छेले त तैँले पढ, तैँले पढाउनु पर्छ, मास्टर हुनुपर्छ भन्ने त्यो भयो। 2-4 वर्ष पढाइयो। त्यसपछि म गुल्मी छोडेर म तराई रूपन्देहीमा झरेँ। रूपन्देहीमा झरेपछि मैले त्यतापट्टि पढाउनेपट्टि मैले लागिनँ, आफ्नै त्यही सामाजिक काम गरियो, अब आफ्नो व्यवसाय गरियो, अलिक पसल ससल गरियो।
हजुर।
धेरै जसो त्यहाँ आएर सामाजिक त्यहाँ एकदम पिछडिएको ठाउँ रूपन्देही भनौँ, पहाडिया नजरको त त्यहाँका स्थानीय थारूहरूको शिक्षा भन्ने कुरो विद्यालय नै कि नै, हामीले तिनी विद्यालय बनाउने, त्यहाँ बाटाघाटा बनाउने, तिनैमा हामी पहाडतिर झरेकाले त्यतै थालियो हामीले।
ए,
त्यतै सामाजिक खालि सामाजिक काममा चाहिँ जीवन बिताइयो।
सामाजिक काम भन्नुभयो यहाँले। अब सामाजिक काममा पनि विभिन्न सङ्घ संस्था पार्टी हुन्छ नि, त्यहाँ जोडिएर गर्छन्।
अनि यसो पार्टीका कुरै नगरौँ हामीले। अब साँच्चै भन्नुहुन्छ भने अहिलेका यिनी मन्त्रीहरूमा हामीले सेल्टर नदिएको र खाना नखुवाएको सायद कमै हुनुहुन्छ होला।
यहाँका मन्त्रीहरू सबैलाई
ए, पहिला उमेर छँदा समाजसेवा गर्नुभयो, अहिले बिस्तारै ढल्कँदा उमेर छ, त्यो बेलाको कामले अहिले सन्तुष्ट मानिरहनु भएको छ।
हगि यसो सन्तुष्ट मान्नै पर्यो, तर जसरी गर्न पर्ने हो हाम्रो नेताहरूले त्यसरी गर्नु होइन, त्यसमा हामीले सन्तुष्ट छैनौँ। हजुर,
नेपाल सरकारलाई रेडियो नेपालद्वारा एउटा सुझाव दिन चाहन्छु।
हजुर
60 वर्ष पुगेका दलितलाई ज्येष्ठ नागरिक मान्ने, 70-75 पुगेकालाई चाहिने अरूलाई 60 वर्ष पुगेकालाई जस्तो चाहिने भत्ता दिने ओर्ने काम गरेको छैन। तिनी पनि गरिब, बाहुन छेत्री मगरहरू पनि गरिब छन् र तिनीहरूलाई पनि अब उनीहरूलाई र दलितलाई तिनीहरूलाई बराबर गर्नुपर्ने त्यो विभेद अलिकति मैले त्यसमा देखेको छु। त्यसो भएको हुनाले अहिलेको दलितहरू पनि बेसरी धनीहरू पनि छन्, त्यस कारणले त्यसलाई चाहिँ समानुपातिक मिलाएर लानलाई मैले सरकारलाई सुझाव दिन चाहन्छु। उमेर बराबर गरेर नेपालभित्र रहने सबै नेपालीलाई बराबर हिसाबले हेर्नलाई सरकारलाई अनुरोध गर्दछु।
हजुर।
यही मेरो सुझाव छ।
अब आउने दिनहरूमा के के गर्न मन लागिरहेको छ? यो गर्न पाए चाहिँ हुन्थ्यो भन्ने लाग्दैन हजुरलाई?
मलाई लागेको छ।
के गर्न मन लागेको छ?
मलाई चाहिँ नि अब उमेर ढल्क्यो, तीर्थ व्रत गर्ने एउटा चाहिँ नि संस्थामा कुनै ज्येष्ठ नागरिकहरूको संस्था ठुलो बनाएर त्यसको प्रतिनिधित्व गरेर दिनभर उहाँहरूसँग छलफल गर्ने, अरूलाई पनि समावेश गराउने संस्था खोलेर त्यसको नेतृत्व गर्न मन छ।
हजुरलाई?
अब हामीले सेवा गर्ने भन्ने कुरो यस्तै हामी यस्तै ज्येष्ठ नागरिकहरूको यस्तै कुनै संस्थामा लाग्ने, तिनीलाई सेवा गर्न पाए हुँदो भन्ने त्यही भावना छ, अरू भावना त्यस्तो छैन। अब
यति बेला कार्यक्रम ज्येष्ठ नागरिक सुनिरहनुभएका तपाईँ जस्ता उमेरका ज्येष्ठजनहरूलाई केही भन्न मन लागेको छ?
मैले के भन्छु भन्दाखेरि हिजो हामी पनि बच्चा युवा हुँदै यो उमेरमा आएका अलिकति आफ्नो विगतलाई पनि फर्केर हेर्न पर्छ। हाम्रा बुवाहरूले हामीले के भन्ने, तपाईँहरूले केही जान्नुहुन्न, हामीले जानेका छौँ भन्ने हो भनी आजका सन्ततिले पनि त्यो भन्छन् भने हामीले त्यसमा चित्त दुखाउन हुन्न। उनीहरूलाई सही कुरो यो हो र असही कुरो यो भन्ने आफ्नो संस्कारको संस्कार उनलाई दिनपर्छ। अरू कुरा त्यति परिवारसित मनमुटाव उनकोलाई रोकेर आफू जस्तै बनाउँछु भन्ने सोचतिर लाग्ने भने झन् दुःख पाइन्छ। त गलत लाइनमा जाने भयो भने बल्ल त्यो गलत लाइनमा नगएर आफ्नो उसमा हिँडेका बाटामा हिँडेका सन्तानप्रतिको उनीहरूको नलागेर आफ्नो गर्नुपर्छ। त्यसमा नै बुढाबुढीको सुख हुन्छ, शान्ति हुन्छ भन्ने मैले चाहन्छु।
हजुरलाई केही भनौँ जस्तो लागेको छ?
हजुर, मलाई त अरू मेरो रुचि कथा भनेर सबैलाई सुनाउनु र यो वातावरण शुद्ध राख्नको निमित्त र अनुशासन रहनुपर्छ है, यो पुराणले पनि त्यही भनेको छ भन्ने गराउनलाई रुचि छ।
हजुर।
र हामीलाई पहिले मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा हामीलाई ज्येष्ठ नागरिक भत्ता दिने व्यवस्था गर्नुभएको थियो, त्यो अहिले निरन्तरता भइराखेको छ।
हजुर।
र त्यसलाई अब सरकारको ढुकुटी हेरेर, राज्यको सम्पत्ति हेरेर ज्येष्ठ नागरिकलाई जति पनि सुविधा दिने हो भने राम्रो हुन्छ।
कार्यक्रममा आज हामीले ज्येष्ठ नागरिक जिल्ला संघ पाल्पाको समेत सदस्य रहनुभएका पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 3 प्रगतिनगरमा जन्मनुभएका 79 वर्षीय ज्येष्ठ नागरिक पण्डित ज्योतिष होमनाथ न्यौपाने र गुल्मी जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 6 दियाम रमापुरमा जन्मनुभई रुपन्देही जिल्लामा बसाईसराई गरी हाल सीतापाईला काठमाडौँमा बसोबास गर्दै आउनुभएका 73 वर्षीय ज्येष्ठ नागरिक तुलसीराम न्यौपानेका अनुभवहरू सुन्यौं। उहाँहरूका यिनै अनुभवहरूका साथसाथै आजलाई कार्यक्रमको समय सकियो। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ